पुरानो फुलको माटो हो, यसलाई पनि मैले यहीँ युज गरिदिउँ भनेर झार्दैछु। हेलो, हाई, नमस्ते, सेवा सेवारो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म धेरै दिन पछाडि न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु र आजको मेरो भिडियो चाहिँ तपाईँहरूले यो सबै देखेर पनि थाहा पाइसक्नुभयो होला के हो भनेर। म चाहिँ आज मेरो जिरेनियम फुलहरूको रिपोर्टिङ गर्दैछु। अस्ति चाहिँ मैले धेरै फुलहरू मसिनो भएको कारणले एउटै पोली ब्यागमा धेरै दुईवटा तिनवटा दुईवटा तिनवटा सबैकोमा बिरुवा हालिदिएको छु। अब त त्यो धेरै बढिसक्यो, एकदम हेल्दी हेल्दी पनि बोटहरू पनि भएको छ। अब चाहिँ त्यसलाई एउटा एउटा गरेर छुट्याइदिनु पर्नेछ, किनभने त्यो छुट्याएन भने चाहिँ तिनीहरूलाई मजाले हाँगाहरू लाग्नु पाउँदैन, मजाले फुलहरू फुल्नु पाउँदैन नि त। त्यही भएर आज मैले त्यसलाई छुट्याउनु गइरहेको छु, तपाईँहरूलाई पनि देखाउँछु ल। यहाँ चाहिँ मैले पोली ब्यागहरू ठुल्ठुलो यो साइजको पोली ब्यागहरूमा रोप्यो भने चाहिँ अब होइन गमलामा म रोप्दिनँ, यही पोली ब्यागमै छोडिदिन्छु भन्दाखेरि हुन्छ है। यो साइजको पोली ब्यागमा चाहिँ मजाले हाँगाहरू आउँछ, राम्रो पनि फुल्छ। यो चाहिँ धेरै ठुलो पोली ब्याग पनि छैन, त्यस्तो धेरै सानो पोली पनि छैन, एकदम ठिक्कको छ। यतिकोमा चाहिँ मजाले हुन्छ क्या, यतिको लागि चाहिँ। यसरी माटो भरेर यहाँ पनि मैले अस्ति रेडी गरेर राखेको थिएँ माटो, यही बिरुवाहरू सार्नुको लागि भनेर। सबै माटोहरू मैले यतिमा भरिसकेँ है। 1 2 3 4 5 6 7 8 9 9 झ्याङ बनाएको छु। अब यतिमा आँट्यो भने आँट्यो, फेरि पनि भर्नु पर्ने हुन्छ। अब भने चाहिँ म बिरुवा उखाल्छु। हो टिकटकमा अनि एकछिन यो बोटहरू चाहिँ यति हेल्दी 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 छ नि प्लान्टहरू चाहिँ निकाल्दै हाल्नुपर्छ बिस्तारै। भर्खरै फुल्नलाई कोपिला लाउँदैछ। अब यो बोटहरू चाहिँ यति हेल्दी हेल्दी छ नि, यस्तै फेरि अर्को ठाउँ उखाल्यो भनेर आजकल चिन्ने त होइन। दुईवटा तिनवटा यति हेल्दी हेल्दी प्लान्टहरू चाहिँ छ नि, कस्तो भयो तिनी। यो पनि टुपिदिने बेला भएको रहेछ। यत्रोमै फुल्यो भने त्यसले कोपिला त लाउँदैछ कि फुल्नु, तर यत्रोमै फुल्यो भने यसले कम्ती फुल्छ नि त, यो फुल फुल्न छोड्यो भने यसरी चुडाइदियो भने पछि धेरैवटा लाग्छ अनि धेरै राम्रो फुल्छ। यसको चुडाइदिने बेला भएको छ। यहाँ छ, यहाँ 3 बोट छ, एउटैमा 3 झ्याङ छ क्या। उखाल्न त कस्तो माया लागिरहेछ नि, तर के गर्नु, छोडिदिएर पनि भएन। यसलाई पनि त भनेपछि त पर्याप्त मात्रामा खुल्ला ठाउँ चाहिन्छ होइन, अनि पो राम्रोसँग हाँगाहरू लाग्न पाउँछ, राम्रोसँग फुल फुल्न पाउँछ। एकै ठाउँ धेरै भएपछि त कुचुक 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 हुन्छ, उसलाई पनि अस्पट हुन्छ नि त। अस्ति चाहिँ मैले अलिक दिन सरोस् भनेर मात्रै एकै ठाउँ सारिदिएको कि धेरैवटा बोटहरू। कति हेल्दी हेल्दी छ नि त बोटहरू चाहिँ, प्लान्टहरू चाहिँ। यतिको त यस्तो चाहिँ पातहरू निकालिदिइहाल्नुपर्छ। दुईटा दुईटा छैन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 झ्याङ रहेछ। यति राम्रो राम्रो छ नि बिरुवाहरू चाहिँ, कस्तो माया लाग्दो कि ठस ठस परेर आएको छ क्या। अनि यस्तो यस्तो बिरुवालाई तिनवटा चारवटा यस्तो ठाउँमा राखिदियो भने त यस्तो मजाले पराएको छ कि ठस ठस पारेर। अनि यो एउटै पोली ब्यागमा दुईवटा तिनवटा, एउटै गमलामा दुईवटा तिनवटा रोपिदिएपछि त यसले त पक्कै पनि फस्टेर राम्रोसँग फुल लाग्नु पाउँदैन, राम्रोसँग उसको हाँगाहरू आउनु पाउँदैन। त्यही भएर अस्ति सारौँला सारौँला भन्दै थियो, टाइमै मिलिरहेको थिएन, आज चाहिँ सार्दैको। कस्तो साह्रो रुघा लागिरहेछ कि मलाई चाहिँ एकदम गाह्रो बनाएको छ रुघाले। कस्तो राम्रो राम्रो छ। ओइ यो बिउबाट उमारेको जस्तै छ क्या। 9 झ्याङ चाहिँ सारिसकेँ, अझै 6वटा बोट रहेछ क्या सार्नु बाँकी। फुल फुलेको मात्रै राम्रो देखिन्छ, गाह्रो छ फुल फुलाउनुलाई। यो चाहिँ भोलि अब उयो गर्छु। कति छ कि कामहरू त, यिनीहरूलाई कहिले समेटेर राख्नु।
फुल फुल मात्रै भनिन्छ, फुल एकचोटि फुल्दाखेरि मात्रै राम्रो देखिन्छ हैन, तर त्यसलाई गोडमेल गर्नु, त्यसलाई माटो हाल्नु, मल हाल्नु, त्यसलाई सही राइट टाइममा त्यसको बिरुवा राख्नु, बिरुवा बनाउनु यति झन्झट हुन्छ नि। तर त्यसले फेरि पछि फुल्दा चाहिँ यति राम्रो मनै लगाउने, सारा दुःख पीडा भुलाइदिन्छ के पछि चाहिँ, फुलिसकेपछि चाहिँ। अब म पानी हाल्छु यो फुल रोपेको फुलहरूमा। ल मेरो गमला यसलाई एकै ठाउँ राखिदिएर चाहिँ सारा पानी हालिदिन्छु। पानी हालिदिएपछि राम्रो हुन्छ, किनभने यसलाई रोपेको दिन चाहिँ पानी हालिदिनुपर्छ नि त। आइ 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 गलिसक्यो कि यति कामले नै आज म। यो चाहिँ एउटा फुलहरूको नि, यो फुल चाहिँ फुलहरूको मध्येको एक राम्रो फुल हो जस्तो लाग्छ कि मलाई। यसको कटिङ मिल्यो, यसलाई मलहरू राम्रोसँग फुल्यो पुग्यो र यसको कटिङहरू मिल्यो भने यस्तो धेरै राम्रो फुल्छ, यस्तो राम्रो फुल लाग्छ, यति धेरै बाक्लो फुल लाग्छ। नै छ है, कस्तो माया लाग्छ क्या, आफैले धेरै स्याहार गरेर होला, पानीहरू टाइम टाइममा लगाइदिई बसेर हेरेर मर्छ कि जस्तो पिर पो हुन्छ त, भर्खर कि जस्तो लाग्छ क्या। यसरी सरर पानी लगाइदिइराख्छु भएपछि अरूमा मेरो खासै पानी लाउनु पर्ने छैन, यसमै मात्रै हो। यो चाहिँ अस्तिकै पुरानो बोट हो, यसलाई खासै पानी लाउनु पर्दैन। चिसो एक ठाउँ सुकेछ बिचरा, सानो भनेर सुरुमा चाहिँ हेला गरेर राख्यो है, सानैबाट त ठुलो बोट त हुन त हुने हो। यो चाहिँ मेरो पक्चियोको बिउ है, पक्चियो। यो चाहिँ फुल होइन है साथीहरू, खाने साग हो, सागको बिरुवा हो यो चाहिँ। Thank you so much मेरो भिडियो हेर्नुभयो होला, इन्जोय पनि गर्नुभयो होला। मैले पनि भिडियो बनाएँ, इन्जोय गरेँ, मेरो फुलहरू पनि रिपोर्टिङ गरेँ, जिरेनियम फुलहरूलाई पनि रिपोर्टिङ गरेँ है। मैले पनि मस्त इन्जोय गरेँ, तपाईँहरूले पनि मस्त इन्जोय गर्नुभयो होला। यो फुलहरूमध्ये होइन पछि कुन कुन कलरको फुल छ म तपाईँहरूलाई फुलेपछि पनि यस्तै भिडियो बनाएर देखाउँछु, तर हेर्न चाहिँ नभुल्नु होला है। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला। नमस्ते।